Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यति नै महान छ। महान करुणा, परमेश्वरको महान कृपा आज तपाईँ र मैले थाहा पाएको कारणले जब हामी उहाँको कृपालाई जान्दछौँ नि, तब हामी नयाँ सुरुवात हामी परमेश्वरको सहायताद्वारा गर्न सक्दछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म मेरो हृदयदेखि आजको यो समयमा तपाईँलाई स्वागत गर्न पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको यो सुन्दर दिन परमेश्वरले हामीलाई दिनुभएको छ अनि हामी संसारमा जीवित छौँ भने चाहिँ परमेश्वरको उद्देश्य तपाईँ र मेरो जीवनमा छ। हामी यो महिनालाई हेर्दै गर्दा हामी नयाँ वर्ष भनेर हामी जान्दछौँ। नयाँ वर्षमा हामी प्रवेश गरिरहेका छौँ अनि यो नयाँ वर्ष नयाँ कुरा परमेश्वरले हामीलाई दिनुभएको छ। आजको यो नयाँ दिन परमेश्वरले सृष्टि गर्नुभएको दिन तपाईँ र मैले पाएको छ। हामी संसारमा जीवित छौँ किनकि परमेश्वरले एउटा नयाँ उपहारको रूपमा यो नयाँ दिन, नयाँ वर्ष, नयाँ कुरा आज हाम्रो जीवनमा थप्नु भएको छ। आज म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह गर्न चाहन्छु। आज हामी कसरी परमेश्वरबाट चाहिँ नयाँ सुरुवात गर्न सक्दछौँ। आज हामी नयाँ वर्षलाई हेर्दै गर्दा हामी धेरैचोटि नयाँ वर्षमा अब चाहिँ म यो कुरा गर्छु, नयाँ कुराहरू गर्ने हामी निर्णयहरू गर्दछौँ। तर म तपाईँलाई बताउँदछु, हाम्रो विगतहरू जस्तो भए तापनि आज कतिजनालाई लाग्छ मेरो विगतहरू त विगतमा मैले धेरै कुराहरू मैले नगर्नुपर्ने कुरा गरेँ या मेरो विगतको कारणले आज म जहाँ हुनुपर्ने थियो आज म त्यहाँ छुइनँ। लाग्छ मेरो विगतमा मैले गरेको कुराले आज वर्तमान अनि मेरो भविष्यमा अन्धकार देख्छु जस्तो भएको अवस्थामा चाहिँ म तपाईँलाई उत्साह गर्न चाहन्छु। आज हामी परमेश्वरद्वारा चाहिँ हामी नयाँ सुरुवात गर्न सक्दछौँ। विलापको पुस्तक 3:22 र 23 मलाई एकदम मनपर्ने वचन, म घरि नघरि यो वचनलाई अध्ययन गर्छु अनि यो परमेश्वरको वचनले भन्दछ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वसनीयता महान छ। यहाँ भन्दछ परमेश्वर तपाईँको प्रेमको कारणले चाहिँ आज हामी नष्ट भएका छैनौँ। होइन, हामी नष्ट हुनुपर्ने थियो होला हाम्रो आफ्नो कमजोरीहरूको कारणले, आज हाम्रो हरेक कुराले, हाम्रो गल्तीहरूको कारण हामी नाश हुनुपर्थ्यो होला। तर परमेश्वर तपाईँको प्रेम चाहिँ मेरो कमजोरीभन्दा ठुलो भएको कारणले, मेरो पाप अधर्मभन्दा तपाईँको प्रेम चाहिँ महान भएको कारणले यहाँ यर्मियाले भन्दछन् कि तपाईँको प्रेमको कारणले चाहिँ आज हामी भस्म भएका छैनौँ, किनभने उहाँको कृपाको अन्त कहिले पनि हुँदैन। उहाँ हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वसनीयता महान छ। यहाँ भन्दछ कि परमेश्वर हरेक बिहान जब म उठ्दछु, हरेक बिहान चाहिँ मेरो निम्ति तपाईँको प्रेम चाहिँ मेरो निम्ति नयाँ हुँदछ। अनि परमेश्वरबाट आज हामी नयाँ गरी सुरुवात हुन सक्दछौँ। तपाईँ भन्नुहुन्छ होला मैले गरेको गल्तीहरूको कारणले, मेरो परिस्थितिको कारणले त अब म नयाँ सुरुवात गर्न सक्दिनँ। तपाईँ आफै गर्नु नसक्नु भए तापनि आज हामी परमेश्वरको सहायतामा चाहिँ आज हामी नयाँ सुरुवात गर्न सक्दछौँ। आज हामी नयाँ सुरुवात गर्नको लागि चाहिँ आज म तपाईँलाई बताउन चाहन्छु, पहिलो कुरा चाहिँ आज नयाँ सुरुवात चाहिँ परमेश्वरको कृपाबाट चाहिँ नयाँ सुरुवात सुरु हुन्छ। आज हामीलाई नयाँ सुरुवात गर्नको लागि है, हिजोको कुरा अब हिजो हामीसँग छैन, तर आज नयाँ सुरुवात गर्नलाई चाहिँ आज तपाईँ र मलाई परमेश्वरको कृपाको आवश्यकता छ। हेर्नुहोस्, परमेश्वरले आज हाम्रो हिजोको कुरालाई हेरेर आज अल्झिरहनु भएको छैन। आज हामीले हिजो के गऱ्यौँ अनि आज हामीलाई सजाय दिनलाई परमेश्वर पर्खिरहनु भएको छैन। भजन सङ्ग्रह 103:10 र 11 हामी यो भजन पाउँदछौँ।
उहाँले हामीसँग हाम्रो पाप अनुसारको व्यवहार गर्नुहुन्न, हाम्रो अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यति नै महान छ। यहाँ वचनले यो भनेको छैन हाम्रो पाप अनुसार, हाम्रो गल्ती अनुसार परमेश्वरले हामीसँग व्यवहार गर्नुहुन्छ भनेर परमेश्वरको वचनले भन्दैन। तर परमेश्वरको वचनमा उहाँको प्रतिज्ञा चाहिँ आज हाम्रो पाप अनुसार परमेश्वरले हामीसँग व्यवहार गर्नुहुन्न। आज उहाँको प्रेम तपाईँ र मेरो निम्ति निस्वार्थ छ। आज हामीले संसारको प्रेमलाई हेर्ने हो भने, संसारको सम्बन्धहरूलाई हेर्ने हो भने स्वार्थको सम्बन्धहरू हामी देख्दछौँ। तर परमेश्वरको प्रेम तपाईँ र मेरो चाहिँ निम्ति चाहिँ निस्वार्थको प्रेम भएको कारणले आज हामी उहाँको कृपा अनुसार चाहिँ आज हामी नयाँ सुरुवात गर्दछौँ। यहाँ भन्दछ कि उहाँको वचनले भन्दछ पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यति नै महान छ। महान करुणा, परमेश्वरको महान कृपा आज तपाईँ र मैले थाहा पाएको कारणले जब हामी उहाँको कृपालाई जान्दछौँ नि, तब हामी नयाँ सुरुवात हामी परमेश्वरको सहायताद्वारा गर्न सक्दछौँ। हामी आफै गर्नु नसकेको अवस्थामा तपाईँ हुनुहुन्छ होला। म त मेरो सुरुवातलाई त फेरि नयाँ सुरुवात म गर्न सक्दिनँ। तपाईँलाई त्यो लागेको अवस्थामा म तपाईँलाई बताउन चाहन्छु, जब हामी परमेश्वरको कृपालाई थाहा गर्दछौँ, जब परमेश्वरको कृपाले आज हामीलाई पछ्याउँदछ, तब हामी नयाँ सुरुवात गर्न सक्दछौँ। त्यही भजन सङ्ग्रह 103 को 10 र 11 मैले पढेँ, 12 पदमा हामीले हेर्ने हो भने पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रो अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ। भनेपछि हाम्रो हिजोको गल्तीहरूलाई परमेश्वरले हेरेर बस्नुभएको छैन। तपाईँलाई लाग्छ होला मैले हिजो गरेको मेरो गल्तीको कारणले आजको दिनमा म नयाँ सुरुवातमा अघि बढ्न सक्दिनँ। तर तपाईँलाई खुसीको खबर चाहिँ यो छ, परमेश्वरको वचनको प्रतिज्ञा चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ जति नै है, यहाँ भन्दछ पश्चिमबाट पूर्व जति टाढा छ, हामी पूर्वदेखि पश्चिम हाम्रो आँखाले देख्न सक्दैनौँ। त्यस्तै परमेश्वरको वचनले भन्दछ उहाँले हाम्रो अपराधहरू त्यति नै टाढा हटाइदिनु भएको छ। भनेपछि जब परमेश्वरले आज हामीलाई क्षमा गर्नुहुन्छ नि, उहाँले आज हाम्रो अपराधलाई सम्झेर उहाँ बस्नुहुन्न। त्यो भएर आज हामी परमेश्वरको कृपाको कारणले, परमेश्वरको कृपाद्वारा चाहिँ तपाईँ र म नयाँ सुरुवात गर्न चाहन्छौँ। अनि हामीले जान्नुपर्ने कुरा चाहिँ, हामीले ध्यान दिनुपर्ने आज हाम्रो जीवनमा चाहिँ तपाईँको नयाँ सुरुवात चाहिँ तपाईँको पूर्णतामा निर्भर हुँदैन, यो परमेश्वरको कृपाबाट सुरु हुन्छ। म असल भएर है, म पर्फेक्ट भएर आज म नयाँ सुरुवातमा म अघि बढ्न सक्दिनँ। तर जब परमेश्वरको कृपा आज हामी प्राप्त गर्दछौँ, तब त्यो परमेश्वरको कृपाबाट चाहिँ आज हामी नयाँ सुरुवात गर्न सक्दछौँ। दोस्रो बुँदामा हामीले हेर्ने हो भने आज नयाँ सुरुवातको लागि चाहिँ आज हामीले इमान्दारी साथ पश्चातापद्वारा आज हामीले सुरुवात गर्न आवश्यक छ। आज हामी जब घमण्ड गर्दछौँ तब घमण्डले आज हामीलाई विनाशमा लिएर जाँदछ। तपाईँलाई लाग्छ होला मैले म्यासअप गरेँ, अब मेरो निम्ति उपाय छैन। तपाईँको निम्ति उपाय छ। परमेश्वरले फेरि तपाईँको निम्ति नयाँ सुरुवातलाई ल्याउन सक्नुहुन्छ। तर जब हामी पश्चातापी भएर हामी परमेश्वर कहाँ फर्किआउँदछौँ, तपाईँको जीवनमा त्यस्तो कुनै पनि अवस्था छैन जसलाई परमेश्वरले बनाउन सक्नुहुँदैन। आज तपाईँको परिस्थितिलाई देखेर परमेश्वर छक्क पर्नु भएको छैन। तपाईँको जस्तै अवस्थालाई नि परमेश्वरले बनाउन सक्नुहुन्छ। तर कहिले? जब हामी परमेश्वर कहाँ हामी इमान्दारी पश्चातापी हृदय लिएर आज हामी उहाँ कहाँ आउँदछौँ। पश्चाताप गर्नु भनेको चाहिँ सजाय भोग्नु होइन, तर आज हामी आफै आज हामी परमेश्वरसँग है साँचो रूपमा जब हामी परमेश्वर कहाँ फर्किँदछौँ, आज परमेश्वरले आज हामीमा नयाँ सुरुवात ल्याउन सक्नुहुन्छ। यो है आज पश्चाताप गर्नु भनेको चाहिँ आज परमेश्वर कहाँ फर्किनु, परमेश्वर पिता कहाँ फर्किनु एउटा निर्णय हो। दाउदको विषयमा हेर्ने हो भने दाउद राजा हामी बाइबलमा पाउँदछौँ, जसको विषयमा हामी धेरै कुरा दाउदको जीवनीलाई देख्दछौँ। दाउदको जीवनमा नि हेर्ने हो भने एकचोटि परमेश्वरको विरुद्धमा दाउदले पाप गरे। आज परमेश्वरको विरुद्धमा उसले पाप गरेपछि हामी हेर्ने हो भने त्यो समयको दाउद शक्तिशाली राजा थियो। आज ऊ जतिको शक्तिशाली व्यक्ति संसारमा अरू थिएन, तर त्यो अवस्थामा नि दाउद परमेश्वरको विरुद्धमा उसले पाप गरेको छ। अब हामीले हेर्ने भने चाहिँ अब दाउदले धेरै मेसअप गरेको छ अनि दाउदको लागि चाहिँ नयाँ सुरुवात हुँदैन जस्तो अवस्थामा हामी देख्छौँ। तर दाउदलाई परमेश्वरले फेरि पूर्ण स्थापना गर्नुभएको छ। आज जब दाउदलाई चाहिँ परमेश्वरले कतिखेर पुनर्स्थापना गर्नु, फेरि नयाँ सुरुवातमा परमेश्वरले कसरी लानुभयो भनेर तपाईँ मैले अध्ययन गर्ने भने त्यो सिक्रेट, त्यो गोप्य कुरा चाहिँ हामी दाउदको जीवनबाट पाउँदछौँ। दाउद चाहिँ पश्चातापी भएर परमेश्वर कहाँ फर्केर आएको छ। त्यो समयको मैले अघि नै भने शक्तिशाली व्यक्ति थियो, त्यो उसले गरेको पापहरू उसले लुकाउनु सक्थ्यो है, घुसपेस गरेर उसले त्यो कुरा कसैलाई नभन् भन्नु थियो भने कसैले भन्ने थिएन। तर त्यो अवस्थामा पनि ऊ परमेश्वर कहाँ, परमेश्वर मैले गल्ती गरेँ, मलाई तपाईँले क्षमा गर्नुहोस्, हो म तपाईँ कहाँ फर्किआउन चाहन्छु भनेर दाउदले गरेको निर्णय, उसको पश्चातापी हृदयलाई परमेश्वरले देख्नुभयो अनि परमेश्वरले दाउदलाई पुनर्स्थापना गर्नुभयो। आज हाम्रो त्यस्तो कुनै पनि गल्तीहरूलाई, त्यस्तो कुनै पनि कुराहरू छैन जसद्वारा परमेश्वरले तपाईँ र मलाई फेरि पुनर्स्थापना गर्न सक्नुहुन्न। आज तपाईँलाई लाग्छ मैले अति नै मेसअप गरेँ, म नयाँ सुरुवात गर्न सक्दिनँ, तर जब पश्चातापी भएर तपाईँ परमेश्वर कहाँ आउनुहुन्छ, परमेश्वरले तपाईँलाई पनि नयाँ सुरुवातमा लान सक्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तकमा हामीले हेर्ने भने जुन क्षण दाउद है, दाउदले परमेश्वरको विरुद्धमा पाप गर्यो, तब उसले गाएको भजन भनेर हामी यो पाउँदछौँ। अनि भजनकार दाउदले यसरी भन्दछन्, हे परमेश्वर ममा शुद्ध हृदय सृजनहोस् र म भित्र एउटा स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्। उसले भन्दछ परमेश्वर ममा तपाईँले एउटा शुद्ध हृदय लगाइदिनुहोस्। यो पश्चातापी व्यक्तिले उसले भन्दछ टुक्रिएको हृदयहरूको नजिक परमेश्वर हुनुहुन्छ। पश्चातापी हृदयलाई परमेश्वरले इन्कार गर्न सक्नुहुन्न। जब हामी पश्चातापी भएर आज जब परमेश्वर कहाँ आउँदछौँ, दाउदले भन्दछ कि पश्चातापी र टुटेको हृदयलाई चाहिँ तपाईँले कहिले पनि इन्कार गर्नुहुन्न। भनेपछि जब हामी घमण्ड हृदयमा चाहिँ परमेश्वर कहाँ आयौँ भने सायद परमेश्वरले हामीलाई इन्कार गर्न सक्नुहुन्छ, तर हामी टुटेकोपनमा पश्चातापी हृदय लिएर जब हामी परमेश्वर कहाँ आउँदछौँ, परमेश्वरले ती व्यक्तिहरूलाई फेरि नयाँ सुरुवातमा ल्याउन सक्नुहुन्छ। जब हामी पश्चातापी हृदयमा, जब हामी पश्चातापद्वारा हामी परमेश्वर कहाँ फर्किँदछौँ, त्यसले चाहिँ आज हामीलाई है आनन्दको समयमा लिएर जाँदछ। आज हामी पश्चातापी भएर हामी जिउँदैन, हामी घमण्डमा जिउँछौँ भने चाहिँ त्यो कुराले हाम्रो आनन्दलाई खोज्दछ। आज हामी कहिले पनि हामी खुसी हुन सक्दैनौँ, तर कहिले हामी आनन्दित हुन सक्छौँ? प्रेरित 3:19 हामी यो पाउँदछौँ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूको पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। है, जब हामी पश्चातापी भएर आज हामी परमेश्वर कहाँ आज हामी फर्किँदछौँ, तब है आज त्यो कुराद्वारा चाहिँ परमेश्वरले फेरि हामीलाई नयाँ सुरुवातमा लान सक्नुहुन्छ। नयाँ सुरुवात चाहिँ कहिले हुन्छ? जब हामी पश्चातापी हृदय लिएर चाहिँ आज हामी परमेश्वर कहाँ फर्केर आउँदछौँ। म तपाईँलाई एउटा उदाहरण दिनु पर्यो है। तपाईँले एउटा पानीको पाइपलाई देख्नुहुन्छ, पानीको पाइपमा पानी बग्नको निम्ति चाहिँ त्यो पानी पाइपभित्र चाहिँ केही कुरा हुनु हुँदैन है। अझ खुल्ला भयो भने त्योदेखि सजिलो पानी बग्नु सक्छ, तर त्यो पाइपभित्र केही नराम्रो कुरा या केही कुरा अड्क्यो भने पाइपमा उतादेखि पानी आए तापनि पानी तपाईँ भएकोतिर आउनु सक्दैन, त्यसले के गर्छ? ब्लकेज गर्छ। त्यस्तै हो, जब हामी पश्चातापी हुँदैन भने त्यसले चाहिँ परमेश्वरको आशिषलाई चाहिँ हाम्रो जीवनदेखि रोक्ने काम गर्दछ। परमेश्वरले आज हामीलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई नयाँ सुरुवातमा लिएर जान सक्नुहुन्छ, परमेश्वरले हामीलाई पूर्ण स्थापना गर्न सक्नुहुन्छ। तर जब हामी घमण्डी भएर आज हामी पश्चातापी चाहिँ भएनौँ भने आज परमेश्वरबाट आउने आशिषहरू आज हाम्रो जीवनमा हामी रोकी पठाउँदछौँ। त्यसै कारण हामीले लुक्न छाडेपछि र स्वीकार गर्न थालेपछि नयाँ सुरुवात सुरु हुन्छ। जब हामी है आज हाम्रो कुराहरूलाई लुकाउन छोड्छौँ, जब हामी स्वीकार गर्न थाल्छौँ, दाउदले चाहिँ हामी भन्छौँ परमेश्वर तपाईँको विरुद्धमा मैले पाप गरेको छु, मात्र तपाईँको विरुद्धमा। जब हामी त्यो हृदय पश्चातापी हृदय लिएर जब हामी परमेश्वर कहाँ आउँदछौँ, परमेश्वरले तपाईँ र मलाई पनि नयाँ सुरुवातमा लिएर जान सक्नुहुन्छ। यो नयाँ सुरुवातलाई हामी हेरिरहेको छौँ। अनि तेस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, आज हामी नयाँ सुरुवातमा चाहिँ हामी कसरी प्रवेश गर्दछौँ? जब आज हामी मनको नवीकरण मार्फत चाहिँ नयाँ सुरुवातमा हामी प्रवेश गर्न सक्दछौँ। मनको नवीकरण, जब हाम्रो मनलाई चाहिँ आज हामी नयाँ नवीकरण गर्दछौँ, तब चाहिँ आज हामी नयाँ सुरुवातमा प्रवेश गर्न सक्दछौँ। यो चाहिँ व्यावहारिक कुरा पनि हो तपाईँ र मेरो निम्ति है। आज हामी जुन तरिकाले आज हामी पहिला सोचिरहेका छौँ, आज हाम्रो मनमा नयाँ भएको व्यक्तिहरू चाहिँ आज उनीहरूले सोच्ने कुरामा चाहिँ उनीहरू नयाँ भएको हुन्छ। आज हामी पुरानो सोच लिएर चाहिँ आज हामी नयाँ सुरुवातमा तपाईँ र म प्रवेश गर्न हामीलाई गाह्रो पर्छ। नयाँ मनले, नयाँ नवीकरण भएको मनले चाहिँ आज हामीलाई नयाँ सुरुवातको लागि तयार पार्दछ। हामी चाहन्छौँ आज हामी नयाँ सुरुवात गर्न चाहन्छौँ, तर हाम्रो मनमा आज हामी पुरानो कुरामै छौँ भने आज हामी नयाँ कुरामा आज हामी प्रवेश गर्नलाई हामीलाई गाह्रो पर्दछ। त्यही भएर पावलले रोमी 12:2 यसरी लेख्दछन्, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जान्न सक। र परमेश्वरले आज हाम्रो निम्ति नयाँ कुराहरू, सिद्ध योजनाहरू तपाईँ र मेरो निम्ति गर्नुभएको छ। सायद आजको दिनदेखि परमेश्वरले तपाईँको निम्ति नयाँ सुरुवातलाई गर्दै हुनुहुन्छ। तर पावलले भन्दछ कि परमेश्वरको सिद्ध इच्छा के हो तिमीहरूले जान्न सक। त्यो जान्नको निम्ति चाहिँ पहिलो कुरा चाहिँ तपाईँ र मेरो मनमा आज नयाँ भएर आज हामी अघि बढ्नु पर्दछ। यहाँ उसले भन्दछ कि आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होस्। पूर्ण रूपमा परिवर्तन तपाईँ र म चाहन्छौँ भने आज हाम्रो मनमा आज तपाईँ र म नयाँ हुन आवश्यक छ। नवीकरण है, जब हाम्रो मनलाई आज हामी निर्णय गर्छौँ हिजोको विचारमा होइन, तर म आज मेरो मनमा नयाँ भएर म अघि बढ्दछु। त्यही भएर परमेश्वरको वचनले हाम्रो मनलाई नयाँ बनाउनमा, नवीकरण गर्नलाई चाहिँ परमेश्वरको वचनले आज हामीलाई सहायता गर्दछ। हामी पूर्ण रूपले परिवर्तन हुनलाई चाहिँ आज हामीले हाम्रो मनमा चाहिँ नयाँ हुन आवश्यक छ। अनि त्यो गर्दा चाहिँ परमेश्वरको असल, सिद्ध, ग्रहणयोग्य इच्छालाई चाहिँ तपाईँ र मैले जान्न सक्दछौँ। त्यही भएर नयाँ सुरुवातमा प्रवेश गर्न तपाईँ र हाम्रो मनमा आज हामी परिवर्तन हुन आवश्यक छ। एफिसीको पुस्तकमा पावलले यसरी लेख्दछन्, पहिलेका आचरणहरू बाँच्ने तिमीहरूको पुरानो जीवन त्यागिदेऊ। त्यही पुरानो जीवन जुन चाहिँ तिमीहरूको कुइच्छाहरूको कारणले नष्ट भइरहेको थियो, तिमीहरूको मन र आत्मा पुरा नयाँ होस्। यहाँ एफिसीको मण्डलीलाई पावलले भन्दछ, तिमीहरू कुन आचरणमा, कुन विचारमा पहिला बाँचिरहेको थियौ, अब तिमीहरूले ख्रीष्टलाई चिनेको कारणले चाहिँ अब तिमीहरूले त्यो कुरालाई त्यागिदेऊ। यो चाहिँ तपाईँ र मैले गर्ने निर्णय। आज तपाईँ नयाँ सुरुवात गर्न चाहिरहनु भएको छ के तपाईँ पुरानो विचारमा नै अडिरहनु भएको छ? पावलले भन्दछ एफिसीको मण्डलीलाई तिमीहरूमा भएको त्यो पुरानो आचरणहरूलाई, त्यो जुन कुरामा तिमीहरू बाँच्ने गर्थ्यौ त्यो कुरालाई तिमीहरूले त्यागिदेऊ। यो निर्णय चाहिँ अब तपाईँको हातमा छ। आज म मेरो पुरानो विचारहरूलाई म त्यागेर म मनको नवीकरणमा म अघि बढ्छु, म नयाँ सुरुवातमा म प्रवेश गर्छु भन्नु चाहिँ यो तपाईँको निर्णय हो, यो तपाईँको हातमा छ। तपाईँले आफ्नो मनलाई नवीकरण गरेर तपाईँ नयाँ सुरुवातमा प्रवेश गर्न सक्नुहुन्छ है। साँचो हामीले पुरानो सोच लिएर चाहिँ हामी नयाँ जीवन जिउन सक्दैनौँ। हामी पुरानो सोचमा अल्झिएर चाहिँ आज हामी नयाँ जीवन, नयाँ सुरुवातमा हामी जिउन सक्दैनौँ। त्यसै कारण आज हामीले हाम्रो मनमा चाहिँ तपाईँ र म नयाँ हुन, हाम्रो मनलाई नवीकरण गर्न चाहिँ अति नै आवश्यक छ। अब नयाँ सुरुवातको लागि चाहिँ आज हाम्रो भावनाले होइन, तपाईँ र म चाहिँ विश्वासमा हिँड्नु आवश्यक छ। आज हामी भावनाद्वारा होइन, तर हामी नयाँ सुरुवात चाहिँ है परमेश्वरमा विश्वास गरेर तपाईँ र म अघि बढ्न सक्दछौँ। विश्वास भनेको चाहिँ आज हामी हेर्ने हो भने विश्वास चाहिँ आशा राखिएको कुराको है भरोसा है, जुन कुराको लागि हामी आशा गर्दछौँ त्यो पुरा हुन्छ भन्नु है, त्यो चाहिँ विश्वास हो। अनि विश्वास गर्दै गर्दा हामी भावनामा जिउने होइन, तर हामी नयाँ सुरुवातको लागि चाहिँ तपाईँ र म विश्वासको यात्रामा दौडिनु आवश्यक छ। एकजना व्यक्तिको बारेमा बाइबलमा उल्लेख गरेको जसको नाम अब्राहम हो। अब्राहमको बारेमा हेर्नु भने परमेश्वर अब्राहमसँग बोल्नुभयो अनि उसलाई भन्नुभयो, तेरो कुटुम्ब, तेरो देश छोडेर तँलाई मैले जुन ठाउँ देखाउँछु त्यो ठाउँमा तँ जा। हामीलाई अब्राहमको हेर्ने हो भने अब अब्राहमले नयाँ सुरुवात गर्न गइरहेको थियो। अब अब्राहमको लागि चाहिँ आफ्नो घर परिवार सबै छोडेर उसले नयाँ सुरुवात गर्नुपर्ने थियो। यदि अब्राहम त्यो दिन चाहिँ भावनामा ऊ चलेको थियो भने उसलाई कहाँ जानुपर्ने हो, कुन ठाउँमा रहनुपर्ने हो, कुन त्यो देश कस्तो छ, कति दिन लाग्छ, कस्तो समय, त्यहाँको मानिसहरू कस्तो छ, त्यो केही कुरा पनि उसलाई थाहा छैन। तर अब परमेश्वरले नयाँ सुरुवातमा अब्राहमलाई लिएर जाँदै हुनुहुन्छ। अनि परमेश्वरले भन्नुभयो है, आज त्यो यो ठाउँलाई छोडेर म तँलाई जुन देश दिन्छु त्यो ठाउँमा त्यो तँ जा। अनि वचनले भन्दछ परमेश्वरको आज्ञा पालन गरे अब्राहमले, अनि त्यो उसलाई परमेश्वरले अराउनु भएको ठाउँमा, उसलाई परमेश्वरले देखाउनु भएको ठाउँमा आब्राम गए। आज हामी नयाँ सुरुवात चाहिँ हामी आब्रामले चाहिँ हामी विश्वासमा, परमेश्वरमा विश्वास गरेर तपाईँ र म नयाँ सुरुवात गर्न सक्दछौँ। विश्वास गरेर नै आब्रामले परमेश्वरले भन्नुभएको माने, परमेश्वरले उनलाई बोलाएर आफूले प्रतिज्ञा गर्नुभएको देशमा जानु भनेर अराउनु भयो। कहाँ जाने थाहा नभई उनी आफ्नो देश छोडेर हिँडे। हिब्रू 11:8 आब्रामको विषयमा भन्दछ, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, त्यो कुरा थाहा नहुँदै पनि नयाँ सुरुवातमा परमेश्वरले आब्रामलाई लिएर जानुभयो। अब परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म तँलाई आशिष दिनेछु। त्यो सुरुवातको निम्ति चाहिँ आब्रामले विश्वासमा पाइला चाले। त्यही भएर वचनले दोस्रो कोरिन्थी 5:7 भन्दछ, त्यसैले हामी देखेकोले होइन तर विश्वासले जिउँछौँ। हाम्रो आज तपाईँ र मेरो हिँडाइ चाहिँ आज हामी देखेको कुरामा हामी चल्छौँ भने चाहिँ हामी भावनामा चलिरहेको हुन्छ, तर हामी विश्वासद्वारा आज हामी जिउँदछौँ। विश्वास गर्नु भनेको चाहिँ आज आब्रामको आज मैले उदाहरण तपाईँलाई दिएँ, तपाईँको जीवनमा पनि परमेश्वरले नयाँ सुरुवात गर्न गइरहनु भएको छ होला, तर तपाईँ पनि आब्राम चाहिँ आज परमेश्वरमा विश्वास गरेर अघि बढ्नुभयो भने हामी जान्दछौँ आब्रामलाई जुन कुराको निम्ति परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, उसको विश्वासको हिँडाइको कारणले जुन कुरा उसलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यो कुरामा आब्राम प्रवेश गरे। अर्को कदम चाल्नुको लागि पूर्ण स्पष्टता चाहिँदैन, केवल विश्वास चाहिन्छ। तपाईँ निर्णय गर्दै हुनुहुन्छ होला, म नयाँ सुरुवातमा जान चाहन्छु, मेरो जीवनमा नयाँ सुरुवातलाई म देख्न चाहन्छु। तपाईँ पनि आब्रामले चाहिँ विश्वास गरेर, परमेश्वरमा विश्वास गरेर तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यही भएर परमेश्वरले चाहनुहुन्छ तपाईँको जीवनमा नयाँ सुरुवात भएको। आज तपाईँ पनि चाहनुहुन्छ होला तपाईँको जीवनमा नयाँ सुरुवातलाई देख्न, तर त्यो चाहिँ आज हामीले हेरेको छौँ, यो चाहिँ परमेश्वरको कृपाबाट सुरु हुन्छ। जब परमेश्वरको कृपालाई तपाईँले थाहा गर्नुहुन्छ, तपाईँको निम्ति परमेश्वरले नयाँ सुरुवातलाई सुरु गर्न सक्नुहुन्छ। जब हामी पश्चातापमा अघि बढ्दछौँ, जब हामी साँचो रूपमा ओ परमेश्वर मलाई तपाईँको खाँचो छ, पश्चाताप गर्नु भनेको चाहिँ ओ परमेश्वर तपाईँ बिना मेरो केही पनि उपाय छैन। जब हामी पश्चातापी हृदय लिएर परमेश्वर कहाँ फर्किँदछौँ, जो दाउदलाई जसरी परमेश्वरले नयाँ सुरुवातमा फेरि लानुभयो, तपाईँलाई पनि परमेश्वरले त्यो नयाँ सुरुवातमा लिएर जान सक्नुहुन्छ। जब हामी मनको नवीकरणमा, जब हाम्रो मनलाई नयाँ बनाएर हामी अघि जाँदछौँ, हामी नयाँ सुरुवातमा अनि विश्वासमा जसै तपाईँ हिँड्नुहुन्छ नि, तपाईँको निम्ति पनि परमेश्वरले आब्रामको निम्ति गरेको प्रतिज्ञा तपाईँको निम्ति पनि परमेश्वरले राख्नुभएको छ। के तपाईँ विश्वासमा, परमेश्वरमा विश्वास गरेर हिँड्न तपाईँ आजको दिनमा चुन्नुहुन्छ? परमेश्वरको वचनद्वारा, यही कुराद्वारा म तपाईँसँग बोल्न चाहन्छु। यो जसै नयाँ वर्षमा तपाईँ हामी प्रवेश गरेको छौँ, तपाईँको निम्ति पनि परमेश्वरले नयाँ सुरुवातलाई राखिदिनु भएको छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्।
मलाई आशा छ आजको वचनद्वारा तपाईँहरू आशिषित हुनुभएको छ। आज परमेश्वरको वचनद्वारा हामीले हाम्रो जीवनमा नयाँ सुरुवात कसरी गर्न सक्छौँ भन्ने विषयमा सिकेका छौँ। परमप्रभुको वचन धर्मशास्त्र बाइबल विलाप 3:22 र 23 पदले यसरी भन्दछ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको प्रेमको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वासता महान छ। परमेश्वरको वचनले भने चाहिँ साँच्चै नै हरेक बिहान चाहिँ उहाँको कृपा हाम्रो जीवनमा नयाँ भएर आउँदछ। के तपाईँहरू कोही निरुत्साहित भएर बसिरहनु भएको छ अथवा आफ्नो जीवनदेखि हरेस खानुभएको छ? परमप्रभुको वचनद्वारा तपाईँहरूलाई म उत्साहित गराउन चाहन्छु। तपाईँको जीवनमा नयाँ कुराको सुरुवात भइसकेको छ। तपाईँहरूमध्ये यदि कसैलाई सल्लाह, सुझाव अनि प्रार्थनाको खाँचो छ भने हाम्रो स्क्रिनमा दिएको ठेगाना, फोन नम्बर, वाट्सएप र फेसबुकमा हामीसँग जोडिन सक्नुहुनेछ। हामी सधैँभरि तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। सधैँभरि तपाईँलाई प्रार्थनामा हामी उचाल्नेछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि वाट्सएप नम्बर 9766399860।
Email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.